कोही कोही बेला त प्रष्टै म भन्छु सुसाइड गरौँ जस्तो लाग्छ। फेरि म किन म मरेपछि यसलाई फेरि शान्ति हुँदैन, समस्या त उस्तै हुन्छ। मर्दिनँ, किनकि यो म मरेपछि झन् धेरैजनाको बिजोग हुन्छ, श्रीमतीको बिजोग हुन्छ, छोरीको हुन्छ, यसको हुन्छ। अहिले पनि ऊ हातमै क्यानाला लिएर आएको छ। डाक्टरले त्यहाँ कप्ली नाम गरेर यति घन्टामा यति मिनटमा हामी आउँछौँ भनेर त्यहाँ कागज गरेर आएको। अब छोरा
नरुनु नरुनु भाइ नरुनु। उहाँहरूको चाहिँ आर्थिक एकदमै अभाव भएको कारणले गर्दाखेरि आज मसँग हस्पिटलबाट सिधै यहाँनिर लिएर आउनु भएको छ। इभन डक्टरले लान मिल्दैन भन्दाखेरि पनि होइन, आफ्नो छोरालाई बचाउन सकिन्छ कि भनेर बाउले ल्याप्चे हानेर देखाउनु त तपाईँको त्यो अहिले भर्खर ल्याप्चे लगाएको भने होइन। सो जबरजस्ती उहाँले जस्तै गरेर एकछिनको लागि भनेर यसरी तपाईँ हामीसँग ठुलो आशा राखेर आउनु भएको छ।
धेरै नै याद आउँछ। अनि त्यही हो, छिटै निको भएर नजिक हुन पाऊँ भन्ने।
तपाईँलाई चाँडो निको हुन्छ, नरुनुहोस् है। आफूलाई आत्मबल चाहिँ एकदमै दह्रो बनाएर राख्नुहोस्, केही हुँदैन। तपाईँको आत्मबल दह्रो छ भने 50% रोग त्यहीँबाट निको हुन्छ।
डाक्टरले यहाँ ल्याउँदाखेरि सुरुमा हेल्पिङमा आयौँ, अनि हेल्पिङले नसक्ने भएर अनि सिभिलमा पठाउनु भयो। अनि सिभिलको हस्पिटलले बोन मेरो सुक्खा भएको कारण ब्लड उत्पादन नभएर भएको गर्नुभयो। अनि त्यही भएर
भनेपछि त्यो बोन म्यारो चाहिँ अब ट्रान्सप्लान्ट नगरिकन उपाय छैन।
हजुर।
ए, कति खर्च लाग्छ भनेर भनेको छ?
डाक्टरले 30देखि 50।
30 लाखदेखि 50 लाख लाग्छ भनेको छ।
हजुर।
अनि अहिले तपाईँहरूसँग छ त्यो पैसा?
छैन।
जम्मा ती 3 चक्कीको लाइन हुँदो रहेछ। त्यो चाहिँ रहेछ तपाईँको फर्स्टमै खुवाउनु पर्दो रहेछ, त्यो 17,600 पर्दो रहेछ। अनि एकचोटिमा 3वटा खुवाउनु पर्ने, 3 गोली, अनि 3 दिनमा सकिने। अनि त्यो मैले ल्याएको पैसा त तपाईँको त्यो 4 गोली 4 पत्ता खुवाउँदाखेरि सकियो। अनि गर्दाखेरि अहिले पनि खुवाइरहेको छु।
आमै
79 सालमा पनि एउटा 20 वर्षको छोरा पौडी खेल्ने क्रममा सुनकोसीमा डुबेर बेपत्ता भयो। अनि जेठ 14 गते 12को इक्जाम दिनु गएको थियो। तपाईँको 16, 17, 18 परीक्षा दियो, 19 गते अब पौडी खेल्ने क्रममा कोसीले बगाएर लग्यो। अनि अब यो छोरा पनि नबाँच्ने भयो भनेर मलाई साह्रै नै तनाव भयो, पीडा भयो। अब केही छैन, केही छैन, अब तपाईँको त्यत्रो पैसा भनिसक्यो। अनि मैले चाहिँ तपाईँको एकचोटि अब त्यसको प्रक्रिया धेरै होला। अनि मैले सोचेँ कि अब केही डिसिजन गर्न सकिनँ, म अब एकातिरको मृगौला पनि बेच्नु पर्यो।
Oh my God.
तपाईँले मलाई बारम्बार ढाँट्नुहुन्छ, म बाँच्दिनँ, तपाईँले कुरा लुकाउनु भएको। बहिनी र मम्मीलाई एकचोटि
नरुनु दाइ, नरुनु।
भेटाउनु भनेर भन्यो। अनि त्यसमा साह्रै मैले खप्नै सकिनँ। ज्यानभन्दा पैसा ठुलो होइन भन्छन्, कोहीले के भन्छन्, तर हस्पिटलको नियममा चाहिँ ज्यानभन्दा ठुलो पैसै रहेछ।
पैसै ठुलो।
पैसा बिना केही ऊ पनि सुरु नगर्ने, पहिल्यै टिकट काट्दैखेरि पैसा चाहियो। अरू म मर्न तयार हुन्छु, छोरालाई बचाउँछु, किनकि छोरा बाँच्दाखेरिमा चाहिँ मेरो पुस्ता देखिने भयो, छोरा मर्दाखेरिमा चाहिँ मेरो पुस्तै अब नहुने भयो। मलाई यहाँ नराख्नुहोस्, तपाईँले ढाँट्नु भएको हो, म बाँच्दिनँ, मेरो अन्तिम केही छैन, मलाई यतातिर मर्नु हुँदैन, मलाई घरमै मर्नु मन छ। बहिनी र उसलाई चाहिँ मम्मीको चाहिँ एकचोटि भेटाइदिनु जसरी हुन्छ भने अस्तिको दिन पनि भन्यो।
राख्नु भएको छ। एउटा बाउले आधी घन्टाको लागि हस्पिटलमा छोरालाई म लिएर आउँछु भनेर ल्याप्चे लगाएर त्यसरी हस्पिटलले लान नदिँदा पनि लिएर आउनु भएको छ। भनौँ एक हिसाबले आफ्नो छोरा बचाउन सक्छु कि भनेर एउटा ठुलो आशा राखेर उहाँले लिएर आउनु भएको छ भने हिजो बेडबाट उठ्न नसक्ने छोरा पनि म बाँच्छु कि, साँच्चीकै बुवाले भनेपछि केही हुन्छ कि, अथवा अझै पनि म बाँच्छु कि भनेर एउटा आशा बोकेर हामी समक्ष आउनु भएको छ। प्लिज म हम्बल रिक्वेस्ट गर्न चाहन्छु सम्पूर्ण दर्शकलाई, तपाईँले खाने खाजा कटाएर पनि हैन के कति सक्नुहुन्छ, सहयोग भन्ने कुरा यति भन्ने कुरा हुँदैन र जबरजस्ती पनि हुँदैन। तर मेरो रिक्वेस्ट, यदि तपाईँहरू सहयोगी मनको हुनुहुन्छ भने प्लिज तपाईँहरूले चाहिँ तपाईँको खाजा खर्च कटाएर पनि उहाँलाई सहयोग गरिदिनुहोस्। तपाईँको सानो सहयोगले भोलि उहाँको जीवनदान पनि हुनसक्छ होइन। यो मैले 5000 यो चाहिँ मेरो तर्फबाट है, यो गुड टिभी संस्थाको थ्रुबाट 1 2 3 4 5 हजार आत्मबल एकदमै दह्रो बनाएर राख्नु है बाबु। यतिले केही त हुँदैन, तर पनि एउटा दिदीको तर्फबाट तिमीलाई ब्लेसिङ, आशीर्वाद अथवा चाहिँ तिम्रो मनोबल दह्रो होस् भनेर मैले यो सानो सहयोग गरेको छु।
हस्, धन्यवाद।
तिमी चाँडै निको भएको, चाँडै राम्रो भएको चाहिँ हामीले न्युज सम्प्रेषण गर्न पाइयोस्, तिमीलाई धेरै आर्थिक सहयोगहरू मिलोस् ताकि तिम्रो उपचार नपाएर तिमी जस्तो मान्छे हामीले गुमाउन नपरोस्।
देश विदेशमा जहाँ हुनुहुन्छ तपाईँहरूको साथ सहयोगले छोरा बाँच्छ भन्ने आशा राखेको छु। तपाईँहरूले सहयोग गरिदिनु हुनु भन्ने आशा राख्दछु। तपाईँहरूले साथ सहयोग दिनुभएको खण्डमा हाम्रो परिवारमा हामीलाई हाम्रो अब धेरै ठुलो सपना छैन, छोरालाई जागिर खुवाउने सपना पनि छैन, केही पनि छैन, मात्रै मेरो छेउमा सास फेरेर बाँचिदिने होस्।
सबैलाई नमस्कार। मेरो अन्तिम रिक्वेस्ट भनेको म फेरि पनि अर्को जीवन जिउन पाऊँ भन्ने मेरो सबैसँग आशा। सबैले सहयोग गरिदिनु होला।
Good TV, do good, be good.
मेरो स्पेसल दिनहरूको रोजाइ आमा बेकरी अनि तपाईँको नि आमा बेकरी, स्वाद पनि स्वास्थ्य पनि। नमस्ते, तपाईँको नाम?
नमस्ते, मेरो नाम योगेश राई।
योगेश राई। अहिले तपाईँहरू सिधै सिभिल हस्पिटलबाट आएको भन्नुभयो होइन?
हजुर हजुर
उहाँको फेसहरू तपाईँले देख्न सक्नुहुन्छ। उहाँ 11मा पढ्दै गरेको मान्छे, 3 महिना मात्रै भयो उहाँलाई बोन म्यारोको प्रब्लम भएको। अब त्यो हुन्छ नि अर्को नलगाइकन हुँदैन होइन। यो अवस्थामा उहाँ यस्तो ओठ क्वालिटी परिसकेको छ, यो यति डेन्जर हो, फेरि जो पायो त्यहीको बोन म्यारो त्यो म्याच पनि हुँदैन, त्यो ट्रान्सप्लान्ट गराउनको लागि पनि एकदमै प्रब्लम हुन्छ, तपाईँहरूलाई थाहा छ होला। सो यति कलिलो बच्चाको यो अवस्था देख्दाखेरि मलाई एकदमै टिट लाग्यो होइन। हुन त अब यो चाँडो रिकभरी होस् हामी यो प्रे गर्न चाहन्छौँ र उहाँहरूको चाहिँ आर्थिक एकदमै अभाव भएको कारणले गर्दाखेरि आज मसँग हस्पिटलबाट सिधै यहाँनिर लिएर आउनु भएको छ। इभन डक्टरले लान मिल्दैन भन्दाखेरि पनि होइन, आफ्नो छोरालाई बचाउन सकिन्छ कि भनेर बाउले ल्याप्चे हानेर देखाउनु त तपाईँको त्यो अहिले भर्खर ल्याप्चे लगाएको भने होइन।
हजुर
सो जबरजस्ती उहाँले जस्तै गरेर एकछिनको लागि भनेर यसरी तपाईँ हामीसँग ठुलो आशा राखेर आउनु भएको छ। यो भिडियो चाहिँ तपाईँले अन्तिमसम्म हेरेर सेयर गरेर सबैजनासम्म पुर्याइदिनु होला। तपाईँ कतिमा पढ्दै हुनुहुन्थ्यो 11मा?
हजुर, म 11मा पढ्छु।
अहिले कति वर्ष पुग्नुभयो अरे?
म अहिले 17।
17 इयर्स। अमै नि त यो 3 महिना अगाडिसम्म केही भएको थिएन तपाईँलाई?
हजुर, 3 महिना अगाडि ठिक थियो, अहिले 3 महिनापछि यस्तो भएको।
3 महिना पछाडि के भयो? सुरुमा चाहिँ के भयो, कस्तो सिम्टम्स देखियो?
सुरुमा ज्वरो आएको थियो, अनि ज्वरो आएपछि तपाईँको त्यो गाउँघरमा अमिलो खाइयो, अनि टाइफाइड भएपछि त्यतैबाट।
ए अमिलो खाएपछि टाइफाइड भएपछि चाहिँ एकैचोटि बोन म्यारोमा प्रब्लम देखायो?
हजुर हजुर, त्यहाँदेखि अलिक गाह्रो हुँदै गयो।
अँ
अनि गाह्रो हुँदै गइसकेपछि पछि चक्कर लाएर ढल्ने भइसकेपछि बाबाले मलाई काठमाडौँ ल्याउनु भएको।
अँ
अनि त्यहाँदेखि अहिले यस्तै।
अनि के भन्यो डक्टरले यहाँ ल्याउँदा चाहिँ?
डक्टरले यहाँ ल्याउँदाखेरि सुरुमा हेल्पिङमा आयौँ, अनि हेल्पिङले नसक्ने भएर अनि सिभिलमा पठाउनु भयो। अनि सिभिलको हस्पिटलले बोन मेरो सुक्खा भएको कारण ब्लड उत्पादन नभएर भएको गर्नुभयो। अनि त्यही भएर।
भनेपछि त्यो बोन म्यारो चाहिँ अब ट्रान्सप्लान्ट नगरिकन उपाय छैन।
हजुर,
ए कति खर्च लाग्छ भनेर भनेको छ?
डक्टरले त्यो 30देखि 50।
30 लाखदेखि 50 लाख लाग्छ भनेको छ।
हजुर,
अनि अहिले तपाईँहरूसँग छ त्यो पैसा?
छैन।
पढाइ अहिले 3 महिनादेखि लगभग स्टपै होला होइन?
हजुर,
कुन सब्जेक्ट पढ्दै हुनुहुन्थ्यो?
म नेपाली।
कुन कलेजमा?
म उता गाउँकै कलेजमा पढ्थेँ, अनि बिरामी भइसकेपछि अहिले कलेज पनि छैन, अनि 3 महिनादेखि पढाइ पनि रोकिरहेको छ।
त्यो पेन पनि हुन्छ तपाईँलाई? दुख्छ अथवा पोल्छ के हुन्छ?
हजुर, अब यो पेट दुख्ने समस्या चाहिँ अस्ति अब एक हप्ता भयो, अनि पेट दुख्ने फेरि समस्या भएर अनि फेरि हस्पिटलमा भर्ना भएर अहिले हस्पिटलमै छु।
ए हस्पिटलमै अहिले पनि आउनु दिएको थिएन अरे हो डक्टरले?
हजुर हजुर, हजुर, इन्फेक्सन हुन्छ अनि हेपाटोको केस हो यो, अनि बाहिर फेरि निस्किनु दिनुहुन्न थियो, अनि त्यही भएर अनि बाबाले मिलाएर यहाँसम्म ल्याउनु भयो।
अँ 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 अहिले तपाईँलाई बोल्नलाई गाह्रो भइरहेछ?
अहिले गाह्रो भएको छैन।
एकदम विक चाहिँ फिल हुन्छ हो?
हजुर,
आँखा पुरै पहेँलो भएको छ त।
यो हेमोग्लोबिनको कमले यस्तो हुन्छ।
ए ओके। उहाँको बुवा हुनुहुन्छ हामीसँगै, एकदमै उहाँ आँखा रसाइरहेको छ होइन, पक्कै पनि आफ्नो यस्तो सानो छोरा होइन, भर्खरै बढ्दै गरेको, भविष्य बनाउँदै गरेको छोरा यो अवस्थामा देख्दाखेरि, त्यो पनि 2-3 महिनामै यस्तो भइसक्नु भयो होइन। सो यो देख्दाखेरि जो कोहीको पनि प्यारेन्ट्सको मन थामिँदैन, हामीलाई नै गाह्रो हुन्छ भनिसकिसकेपछि होइन, उहाँको पीडा हामी महसुस गर्न सक्छौँ। दाइ नरुनुहोस्, आफूलाई सम्हाल्नुहोस्। अब छोराको यस्तो अवस्था छ, अहिले हस्पिटलबाट लिएर आइराख्नु भएको छ होइन।
हजुर हो। अब यो कस्तो अवस्थामा आइयो भनेदेखिमा छोरा बाँच्छ कि भन्ने आशाले आएको। अहिले पनि ऊ हातमै क्यानाला लिएर आएको छ। डाक्टरले त्यहाँ कप्ली नाम गरेर यति घन्टामा यति मिनटमा हामी आउँछौँ भनेर त्यहाँ कागज गरेर आएको। अब छोरा
नरुनु, नरुनु भाइ, नरुनु।
अब यो भदौ 9 गतेदेखिको हामीले भेटेको, अनि त्यहाँदेखि उपचारमा घुमाउँदैछु। अब अहिले चाहिँ साथ सहयोग कसरी पाएको छु भनेदेखिमा पहिला चाहिँ उसले पनि मानेको थिएन, साधारण व्यथा जस्तो लागेर अनि उसले पनि हामी यो चन्दा उठाउने काम नगरौँ बुवा भन्दै थियो। अनि पछि हाम्रो बिचमा बाउ छोराको पनि निकै उ भयो, सल्लाह मिलेन त्यही विषयमा।
त्यही विषयमा।
अब उसले मानेन। अनि म यसै भने म मर्न चाहन्छु, यो चन्दा चाहिँ नउठाउनु, बेइज्जत कुरा भनेर भन्यो। अनि मैले अलिकति सम्झाइसकेपछि अनि पछि उहाँ मेरो कान्छो चाहिँ उहाँले र गाउँको बुद्धिजीवीहरूले चाहिँ तपाईँ यस्तो गर्नुभयो भनेदेखिमा छोरा गुमाउनुहुन्छ, अप्ठ्यारो नमानिकन अब सहयोग चाहिँ माग्नुपर्छ, हामीले सहयोगको अपेक्षा अगाडि बढाउनुपर्छ भनेर विशेष उहाँले फोकस गर्नुभयो।
नरो भाइ, नरुनु।
अनि गरिसकेपछि अनि मैले यो कुरा छोरालाई भनिनँ, किनकि हस्पिटलमा थियो, यो कुरा भनिनँ। अब मेरो उपाय केही छैन, मसँग 1-1.5 लाख रुपियाँ पैसा थियो यसलाई काठमाडौँ ल्याउँदाखेरि। अनि त्यो सकियो। सकिएपछि अनि तपाईँको त्यति महँगो हुन्छ भनेर मैले नचिताएको पनि थियो। अनि तपाईँको त्यो जम्मा त्यो औषधिको कभर बिहान मैले यहाँ देखाउनु भनेर सोद्धा सोध्दै ल्याउनु 1 2 3 1 2 3 जम्मा ती 3 चक्कीको लाइन हुँदो रहेछ। त्यो चाहिँ रहेछ तपाईँको फर्स्टमै खुवाउनु पर्दो रहेछ, त्यो 17,600 पर्दो रहेछ। अनि एकचोटिमा 3वटा खुवाउनु पर्ने, 3 गोली, अनि 3 दिनमा सकिने। अनि त्यो मैले ल्याएको पैसा त तपाईँको त्यो 4 गोली 4 पत्ता खुवाउँदाखेरि सकियो। अनि गर्दाखेरि अहिले पनि खुवाइरहेको छु।
आमै
अनि त्यो नखुवाइ नहुने। पहिला आयो हेल्पिङमा, हेल्पिङबाट चाहिँ तपाईँको त्यहाँ उसले भर्ना लियो। भर्ना लिइसकेपछि 2 घन्टामै तपाईँको बिमारी यहाँ हुँदैन, तपाईँले सिभिल लानुहोस् भनेर भनेको। उसले बिस्तारै भनेको भए हुन्थ्यो, उसले पनि सुनिगयो। अनि ऊ बेसमारी रुयो। रुइसकेपछि अनि एम्बुलेन्समा ल्याइसकेपछि यहाँ भर्ना गरेँ। यहाँ पनि भर्ना बेड छैन, आइसियु बेड छैन भनेर भन्दै थियो। अनि जसो तसो लानु कि लानु, तपाईँको बिमारीको भर छैन, तपाईँले लानुहोस् भनेर भने पानी पनि परेको थियो। राति 10 बजे थियो, मैले राति कहाँ लानु, तपाईँहरूले यसो पानी ओगट्ने ठाउँ चाहिँ दिनुहोस् भनेर भन्यो। राति 2 बजेदेखि गरियो, ब्लड चढाइयो, ब्लड धेरै नै लाग्यो, तपाईँको 18-19 पाउन्ड ब्लड राति राति ल्याइयो। अनि त्यहाँदेखि उपचार सुरु गरियो। अब लगातार त्यो खर्चहरू त्यो पैसाहरू सकिएपछि अनि उहाँहरूले गर्नै पर्छ, यसरी तपाईँ नगर्नुहोस्, ढिप्पी नगर्नुहोस् भनेर भन्नुभयो। अनि उहाँले अब यत्तिकै तपाईँको चन्दा उठाउँदाखेरि अवैधानिक यस्तो 2 नम्बरी काम भन्छन् कोही कोहीले, वडाको सिफारिस चाहिँ निकालिदिन आउनुहोस् भन्नुभयो ज्वाइँले।
उम्,
अनि म गएँ, उसलाई त्यो कुरा भनिनँ।
उम्, उम्, उम्,
दसैँमा हामी हस्पिटलै बस्यौँ। अनि दसैँमा 2-3 दिन निस्किएको थिएँ। दसैँमा म गएर अनि त्यो काम गरेर अनि उसलाई डेरामा राखेर गएर अनि उहाँलाई उ गरेर चाहिँ सिफारिस निकालेर दिएँ। उहाँहरूले अब साथ सहयोग गर्नुभयो। अहिलेसम्म औषधि र ऊ चाहिँ तपाईँको त्यहीँबाट चाहिँ त्यो 100-200 अब सक्नेहरूले गरिरहनु भएको छ, त्यतैबाट चलाइरहेको छौँ।
उम्, उम्, उम्,
अब छोरा मैले के भन्नु अब, किनकि मैले त्यो कुरा उसलाई भनिनँ।
उम्।
गाउँमा गएँ, खुसुक्कै त्यो काम गरेर आएँ। ऊ मसँग धेरैसम्म हस्पिटलमा म आएर पनि बोलेन।
ए,
किन बोलेन भनेदेखिमा यो चन्दा मन परेन।
उसलाई चन्दा माग्नु मन परेको थिएन।
अनि त्यहाँबाट पछि चाहिँ त्यो कुराहरू फ्लास भयो।
उम्,
भइसकेपछि अनि किन यस्तो गर्नुभयो, कि नगर्नुपर्ने भन्दै थियो। अनि मैले अब म के गरौँ त,
उम्,
अब एकचोटि चाहिँ मैले विचार गरेँ, अब एउटै छोराछोरी त उस्तै हुन् भन्दा पनि अब 79 सालमा पनि एउटा 20 वर्षको छोरा पौडी खेल्ने क्रममा सुनकोसीमा डुबेर बेपत्ता भयो।
उम्,
अनि असार जेठ 14 गते 12को इक्जाम दिनु गएको थियो।
उम्, उम्।
तपाईँको 16, 17, 18 परीक्षा थियो। 19 गते अब पौडी खेल्ने क्रममा कोसीले बगाएर लग्यो। अनि अब यो छोरा पनि नबाँच्ने भयो भनेर मलाई साह्रै नै तनाव भयो, पीडा भयो। अनि पछि अब म के गरौँ त अब भनेर एकचोटि मैले अब केही छैन, केही छैन, अब तपाईँको त्यत्रो पैसा भनिसक्यो।
उम्।
अनि मैले चाहिँ तपाईँको एकचोटि अब त्यसको प्रक्रिया धेरै होला। अनि मैले सोचेँ कि अब केही डिसिजन गर्न सकिनँ, म अब एकातिरको मृगौला पनि बेच्नु पर्यो,
Oh my God.
बेचेर छोरा बचाउनु पर्यो भनेर सोचेँ। पछि धेरै साथीहरूले चाहिँ तपाईँ नआत्तिनुहोस्, हामी जसरी हुन्छ यो गर्नुपर्छ भनेर भन्नुभयो।
नरुनु।
अनि अहिलेसम्म चलिरहेछ, अब धान्दैछन्। ज्वाइँले चाहिँ अस्तिको दिन त्यतातिरको सहयोग रकमहरू लिएर आउनुभएको थियो। अनि उहाँले लगभग सबै धेरै दिनसम्म, लगभग 17-18 दिनसम्म चाहिँ उहाँले दुःख गर्नुभयो। प्रत्येकको घर दैलोमा गएर चाहिँ 1,96,000 उठाउनु भएछ। अनि त्यो पैसा अब डिस्चार्ज हुने बेला भयो।
उम्,
कम्तीमा पनि एकचोटि डिस्चार्ज हुँदाखेरिमा 50-60 हजार रुपियाँ हामीले पेमेन्ट गर्नुपर्छ। बेडको 4,000 पर्छ दिनको आइसियुमा। अब त्यो सबै त्यत्तिकै बाँकी नै छ।
उम्,
अस्ति पैसा यहाँ दिनुहोस्, पेमेन्ट गर्नुपर्छ भन्दै थिएँ। यतिखेर मसँग पैसा छैन भने 10,000 रुपियाँ दिएँ। अनि बाँकी पेन्डिङै छ। अनि त्यहाँदेखि मैले धान्न नसक्ने भएँ। छोरा दिनदिनै तपाईँको अब मेरो तपाईँले मलाई बारम्बार ढाँट्नुहुन्छ, म बाँच्दिनँ, तपाईँले कुरा लुकाउनु भएको, बहिनी र मम्मीलाई एकचोटि
नरुनु दाइ, नरुनु।
भेटाउनु भनेर भन्यो। अनि त्यसमा साह्रै मैले खप्नै सकिनँ।
बहिनी सानो छ।
अनि चाहिँ मैले उहाँलाई कल गरेँ। गाउँकै हुनुहुन्छ उहाँ, समाजसेवी व्यक्ति हुनुहुन्छ।
उम्,
मैले वडाको सबै वरलाई चाहिँ अनुरोध गरिसकेँ, लौ न मैले चिनेको कोही छैन, कहाँ कहाँ जानुपर्ने, कुन कुन मिडियामा जानुपर्ने मलाई थाहा भएन, कसरी जानुपर्ने।
उम्,
एक त म उसको बेडमै तपाईँको दिसा पिसा हुन्छ। अनि मैले अब यो त भाग्यले उसलाई पनि बाँच्छु कि भन्ने साहसले मात्रै उठेर आएको, जबरजस्ती उठाएर ल्याएको।
उम्, उम्, उम्।
अनि बेडमै पिसाब गर्छ, दिसा पिसाब मैले उ गर्नुपर्छ।
बिचरा।
अनि उहाँलाई चाहिँ मैले अस्ति सम्झिएँ साह्रै। अब कतैबाट केही अब नगर्नु भएको चाहिँ होइन।
उम्,
अब यो तपाईँको यो मिडियामा उहाँहरूले पनि भरे देख्नुहुन्छ, उहाँहरूले हामीले केही नगरे जस्तो सोच्नुभयो भन्नुहुन्छ वडाको प्रतिनिधिहरूले। तर उहाँहरूलाई चाहिँ उहाँले धेरै गर्नुभएको, तर मैले चाहिँ के भन्नु खोजेको थिएँ भनेदेखिमा एउटा मिडियामा जानु पाएदेखिमा मेरो छोरा बाँच्थ्यो।
उम्, उम्,
अब मैले चिनेको छैन, मैले अब मेरो तपाईँको त्यस्तो पावर छैन, मैले मेरो कहीँ पनि तपाईँको चिनजान छैन, म कसरी जानु।
लौ न लो, अब मैले त्यो भिडियोमा देखेअनुसार चाहिँ अब अलि चलेको मिडियामा जानुपर्छ होला, सबै काम तपाईँहरूलाई जिम्मा दिइसकेँ, मेरो छोरा बचाइदिनु भनेर मैले उहाँहरूलाई जिम्मा दिएको। खै अब अहिलेसम्म तपाईँको काहीँ केही उ भएन, कुनै मिडियाहरूले पनि अब उहाँहरूको सम्पर्कमा कुनै गाउँको साथीहरू नआउनु भएको होला, उहाँहरूको पनि हुन त अभाव होला, तापनि अब मेरो छोराको जिन्दगीको बारेमा चाहिँ मैले उहाँहरूलाई जिम्मा दिएको।
होइन।
अनि उहाँ चाहिँ अस्ति पूर्व जान लाग्नुभएको रहेछ, उहाँलाई पनि मैले धेरै भेट्ने कोसिस गरेँ, उहाँको पनि अब एउटा बिजी नै हुनुहुन्छ, एकदमै बिजी हुनुहुन्छ। अनि पछि चाहिँ मैले सकिनँ, अनि नसकेपछि मैले उहाँलाई कल गरेँ, दाइ म पूर्व जान लागेको छु, 2 गते आउँछु, तपाईँलाई भेट्छु भनेर भन्नुभयो। अनि उहाँ फर्केर आउनुभयो, मैले उहाँलाई पनि कल गर्नु सकिनँ, उहाँको मनमा होला, समाजसेवी हुनुहुन्छ पहिलेदेखि, हाम्रो एउटै गाउँ वरपर, उहाँ पनि समाजसेवी हुनुहुन्छ, मलाई बिर्सिनु भएको छैन होला भनेर सम्झिबसेँ। अनि अस्तिको दिन चाहिँ फेरि नै उहाँले पनि कल गर्नुभयो, मैले पनि लो अब म नसक्ने भएँ, छोरा बिचमा आएर तपाईँको अर्को भाइहरूले पनि मिडिया ल्याउनु भएको थियो, अनि उहाँहरूले त्यो दिन चाहिँ छोरा करिब अन्तिमै भएको। अनि त्यहाँबाट मैले यस्तो त्यहाँ इन्टरभ्यू दिनु पनि सकिनँ, तपाईँको छोराको अवस्था त्यस्तै। अनि मैले उहाँलाई चाहिँ लु तपाईँले सहयोग दिनुहुन्छ भन्ने आशाले मैले तपाईँलाई सम्झेँ, मैले सिधै भने तपाईँले मलाई पैसा आर्थिक सहयोग दिनुहुन्छ, मलाई आर्थिक सहयोग नदिनुहोस्, मलाई कहाँ लानुपर्ने, मेरो छोरा कहाँ लानुपर्ने त्यो पहल गरिदिनुहोस् भनेर भने। आउनुभयो, तपाईँ नआत्तिनुहोस्, उहाँले आर्थिक पनि सहयोग गर्नुभयो। उहाँ आएर मैले त्यो नलिनु नमानेको, म यो पैसा लिन्न भने उहाँले 10,000 पैसा पनि दिनुभयो। तपाईँलाई यो मात्र होइन, तपाईँको छोरा कहाँसम्म लानुपर्ने मैले सकेकोसम्म म पहल गरिदिन्छु भन्नुभयो। अनि त्यहाँदेखि अलिकति आश पलायो, नत्र भने म तपाईँको कति दिन मैले खाना पनि खाइनँ, सुत्न पनि, म झन्डै तपाईँको म आफै ज्यान मैले नै गुमाएको। अनि अब जतिखेर पनि छोरा हेर्छु तपाईँको त्यस्तो हालत छ, अझै पनि उहाँले विशेष चासो लिने दिनुभयो। अनि त्यहाँबाट मलाई आजदेखि अलिकति हल्का महसुस भयो। अनि उहाँ आउनुभयो, आइसकेपछि ल अब जानुपर्छ भन्नुभयो। तपाईँ त्यहाँ बिमारीको चाहिँ उहाँसम्म मिडियासम्म जानुपर्ने चाहिँ डक्टरसँग कुरा मिलाउनुहोस् भन्नु। पहिला त मान्नु भएन डक्टरहरूले, पछि मेरो पर्सि अब तपाईँहरूले डिस्चार्ज आज नै डिस्चार्ज दिएको थिएँ, पैसा नभएको कारणले म आज जान्न भनेर भने। अनि कहिले जानुहुन्छ भने बिमारीलाई पनि सोधेछन् पहिला, अनि उसले पनि अब कुरा थाहा छ पैसा नभएको, अनि उसले पनि अब भोलि पर्सि जाने भनेर भन्यो। अनि बाहिर डक्टर निस्क्यो, छोरालाई त भोलि पर्सि जाने भन्छ, के गर्नुहुन्छ भनेर भन्यो। अब छोराकै उसमा म सही छु भनेर भन्यो। अनि उहाँ आउनुभयो, यहाँसम्म आयौँ अब, अनि आउन दिएको थिएन। अनि तपाईँको आधी घन्टालाई मलाई त्यहाँ कब्लितनामा गराए। अनि त्यो कब्लितनामा नगरेसम्म बाहिर निस्किन नपाइने। एक त हस्पिटलको नियम यो हातमा यो क्यानला भएपछि गेट पालेले बाहिर निस्किनु पनि नदिने रहेछ। अनि सायद हामी अलिक गेटबाट पनि निस्किएनौँ, माथिल्लो साइडबाट निस्केनौँ, उहाँले अघि गाडी ल्याउनु भएको छ।
भनेपछि भागेरै आउनुभयो टाइप्स अफ होइन, गेटबाट नआएर।
अब गेटबाट हामी आयौँ न, किनकि त्यहाँ गेटबाट आएको भएदेखिमा अब उहाँ कब्लितनामा गरेर आएको, खै जानुहोस् त्यो कागज ल्याउनुहोस् भन्थ्यो होला पालेले, तर हामी मासतिरबाट निस्क्यौँ, उहाँले गाडी ल्याइसक्नु भएको रहेछ। अब मेरो छोरा बचाउनको लागि जति पनि अब भगवान् भरोसा चाहिँ म भन्दिनँ, भगवान्ले त तपाईँको केही गर्दैन, भगवान् भन्ने भावना हो। मेरो भगवान् भन्दा ठुलो भनेको चाहिँ साथीभाइहरू हो। अब जस्तै तपाईँहरूको मिडिया हो, तपाईँहरूले के कति गर्नु सक्नुहुन्छ, साथीभाइले के कति गर्नु सक्नुहुन्छ, अब तपाईँहरूको जिम्मा मिडियाको अब विशेष मैले आशा गरेको छु। अब भने जति हुन सक्दैन, तैपनि छोराको अब 5 महिनादेखि 9 महिनाभित्रमा ट्रान्सप्लान्ट गर्नुपर्ने। अब तपाईँको करिब मैले यहाँ हस्पिटलमा सक्ने काम प्रक्रियाहरू सकिसकेको, उहाँ जावलाखेल हस्पिटलमा हाम्रो बोन म्यारो म्याच हुन्छ कि हुँदैन भनेर त्यो 70-80 हजार रुपियाँ पर्ने रहेछ, त्यो पनि हामीले तिरिसकेको, रिपोर्ट पनि आइसकेको। अब भएदेखि मेरो छोराको उसको दाजु या भाइको आफ्नै दाजु भाइको बनमेरो दिनुपर्ने नभएको कारणले मैले दिनुपर्ने। अब दुईवटा कुराको साह्रै पिर लाग्छ। एक नम्बरमा ज्यानभन्दा पैसा ठुलो होइन भन्छन्, कोहीले के भन्छन्, तर हस्पिटलको नियममा चाहिँ ज्यानभन्दा ठुलो पैसै रहेछ।
पैसै ठुलो।
पैसा बिना केही ऊ पनि सुरु नगर्ने, पहिल्यै टिकट काट्दैखेरि पैसा चाहियो। अनि त्यस पछाडि अब सहयोग जुटेपछि अब मलाई दुईवटा पिर छ, सहयोग कसरी जुट्छ, मसँग भएको सबै सकियो, साथीभाइले पनि माग्ने ठाउँमा मागिसक्नुभयो, एकचोटि पो दिनुहुन्छ, सधैँ दिने कुरो हुँदैन। अनि अर्को कुरो अब जति छोरालाई खतरा छ बनमेरो दिनेलाई पनि उत्तिकै खतरा छ, यो कुरा मैले बुझेको छु जहाँसम्म। तर म जति खतरा भए पनि म छोरालाई बचाउन चाहन्छु। म एकचोटि तपाईँको यस्तो बजारमा यस्तो पसलमा बिक्ने भएदेखि म मेरो मृगौला त बेच्न तयार भएको, तर प्रक्रिया चाहिँ झन् भएको कारणले उसलाई मैले बचाउनै पर्छ, किनकि सिस्टमले पनि फेदबाट चाहिँ मर्दै गएको राम्रो हुन्छ, टुप्पोबाट मर्दै गएको नराम्रो हुन्छ। बरु म मर्न तयार हुन्छु, छोरालाई बचाउँछु, किनकि छोरा बाँच्दाखेरिमा चाहिँ मेरो पुस्ता देखिने भयो, छोरा मर्दाखेरिमा चाहिँ मेरो पुस्तै अब नहुने भयो, म नरहने भएँ। त्यही भएर अनि मैले चाहिँ अब तपाईँहरूप्रति यही प्रतिबद्धता, यही आशा गरेर अनि म यहाँसम्म छोरा
भनेपछि तपाईँले छोराको बिजोग देखिसकेपछि चाहिँ आफ्नो बरु किडनी नै बेच्नलाई पनि तपाईँ
छोरा बचाउ अभियानमा
म अझै पनि म बेच्न तयार छु यो, किनकि अब पैसा बिना केही छैन, तर बेच्न सजिलो रहेनछ।
तयार हुनुभयो।
ए भनेको मतलब तपाईँहरूले बुझिदिनु भएको, बुझिसक्नु भएको छ। किडनी बेच्न पनि गाह्रो रहेछ, गाह्रो रहेछ। किडनी बेच्नलाई पनि पहिला पैसै चाहिँदो रहेछ। पहिला तपाईँको त्यो अब अपरेसनबाट निकाल्ने, त्यो अपरेसन गर्न पनि तपाईँको पैसै चाहिने रहेछ। अनि यो पनि झन्झटै रहेछ, धेरै झन्झटिलो। तपाईँको अब म अब 52-53 वर्ष पुगेँ, म तपाईँको एउटा किडनीले कम्तीमा पनि 10-15 वर्ष बाँच्छु, त्योभन्दा बढी मानवले बाँच्नु भार पनि हुन्छ। मेरो किडनीले छोराको जिन्दगी चाहिँ अब यो उमेर छ, मैले कसरी, अब मैले मात्रै नभएर सबैले कसरी माया मार्न सक्ने होइन, किनकि मैले धेरैवटा पीडा खपिसकेको हुँदाखेरिमा मलाई यो कतिपय कुरा त मैले श्रीमतीलाई भनेको छुइनँ, ऊ दिनदिनै सोध्छ, मेसेन्जरमा आउँछ, ठिक छ ठिक छ भन्छु, तपाईँले मलाई ढाँट्नु भएको छ भनेर भन्छ, ऊ घरमा छ, सबै कुरा ढाँटेकै छु, किनकि यस्तो भयो उस्तो भयो भनौँ भन्दैमा मेरै जस्तो हालत नहोला। ऊ एउटा अब महिला आमा, तपाईँको हिजोको दिनमा छोराछोरीको कस्तो माया, उहाँ ओखलढुङ्गाबाट चाहिँ आउनुभएको ज्वाइँ छोराको लागि घरबाट पानी पठाएको छ।
ओखलढुङ्गाको पानी लिएर आएको छु।
अब त्यस्तो छ हालत। अब के गर्नु, अब तपाईँको कसरी जाने के गरी जाने। अनि मैले चाहिँ सबै साथीभाइलाई उहाँहरू जस्तो बुद्धिजीवीलाई नै जिम्मा दिएको, मेरो गर्ने क्षमता पनि छैन, एक त फुर्सद पनि छैन, त्यही पनि उहाँहरूको 10जना मान्छे हुन्छ, 10जनाको 20जना हुन्छ, म एउटाको त 2जना हुन्छ, 2जनाले केही हुनेवाला छैन। अब छोराको हालत यस्तो छ, कतिपय म त्यहाँ हस्पिटलमा कुरा सुन्दाखेरि म कालिएको पनि छु, कोही तपाईँको राजीव गान्धीबाट यहाँ आएको छन्, कोही यहाँबाट उहाँ गएको छन्। अनि तपाईँको अब लगभग हाम्रो प्रक्रिया पुरा भइसकेको, अब बनमेरो दिने कुरो पनि भइसकेको। यहाँ जावलाखेल हस्पिटल ब्लड हस्पिटलको डक्टर यहाँ पहिल्यैदेखि यहाँ कार्यरत हुनुहुँदो रहेछ,
अहिले चाहिँ कति छ तपाईँहरूसँग पैसा?
अहिले त मसँग त छैन।
छैन। त्यो कति 50-60 लाख लाग्छ भनेको छ ट्रान्सप्लान्ट गर्न?
अब तपाईँको उसले भनेको चाहिँ तपाईँको उहाँहरूलाई चाहिने चाहिँ तपाईँको 25देखि 30 लाख त लाग्ने नै हो, तर त्यो हस्पिटलमा मात्रै लाग्ने। अनि तपाईँको यहाँ बसिन्जेल मैले अस्ति थाहा पाइसकेँ, तपाईँको यतिन्जेल मैले 7 लाख रुपियाँ पैसा सिद्धाइसकेँ। तपाईँको मेरो खातामा मात्रै बिहान भतिजाले ज्वाइँले चेक गर्नुभएको, उहाँको खातामा कति आयो, अरू साथीभाइको खातामा कति आयो, मेरोमा मात्रै आएको तपाईँको यो 22 दिनभित्रमा 1 लाख कति हजार निकाल्नुभयो, 2,34,000 त मेरो खातामा मात्रै सहयोग गर्नुभयो।
2,34,816 रुपियाँ कि कति
त्यो पैसा मसँग अहिले यहाँ 10-12 हजार होला।
छैन।
अनि त्यो पैसा उहाँले ल्याउनु भएको चाहिँ अब 1.5 लाख रुपियाँ चाहिँ उहाँहरूलाई नै राख्नुहोस्, कोही बेला म हराउँछु हस्पिटल जस्तो कुरामा, बेला बेलामा हस्पिटल मोबाइल हराएको छ, के के हरायो भन्छ, त्यो पैसा भन्ने खुद्रा पैसा धेरै नै हुन्छ,
भनेपछि त्यो सहयोग उठेको बाहेक तपाईँसँग अहिले पैसा छैन।
मसँग छैन।
अब के गर्ने त, सोचाइ के आउँदो रहेछ? तपाईँको एउटा छोरा अगाडि बितेपछि त्यो पीडा तपाईँले भोगिसक्नु भएको छ, एउटा आशा भनेको अर्को एउटा छोरा छ, तीमाथि यति कलिलो उमेरको छोरा अहिले यो हालतमा अगाडि देखिराख्नु भएको छ होइन, त्यो पीडा हामी महसुस गर्न सक्छौँ। सोचाइ चाहिँ के आउँदो रहेछ यो समयमा?
अब सोचाइ भन्ने कुरा त तपाईँको यस्तो, यो अरू साथीभाइहरू नभए मैले सायद यो भन्नु चाहिँ नहुने कुरा हो। अब बेला बेलामा के सोच्थेँ भनेदेखिमा मैले त हरेस खाइसकेको हो, हरेस खाइसकेको, किनकि बेला बेलामा यो तपाईँको यो नजिक नहुनु र उसको बिजोग मैले बेला बेलामा छेउमा नभएको भनेदेखिमा म त कोही कोही बेला कुन डाँडा काटेर जाउँ अथवा जिन्दगी के गरौँ। अब मैले फेरि नै यो 79 सालमा यो जेठ 19 गते शुक्रबार देखेको मेरो छोराको के अरे घटना फेरि नै देख्नुपर्ने रहेछ। यो देख्नुभन्दा बरु म एउटा मेरो जिन्दगी चाहिँ तपाईँको अब मिडियामा मैले यो भन्न नहुने शब्द हो, तर अब म भन्न बाध्य तयार भएको मान्छे। कोही कोही बेला त म त तपाईँ डाँडा काटेर जानु पनि कहाँ जानु, यसलाई म बिर्सिनु सक्दिनँ। कोही कोही बेला त प्रष्टै म भन्छु सुसाइड गरौँ जस्तो लाग्छ। फेरि म किन म मरेपछि यसलाई फेरि शान्ति हुँदैन, समस्या त उस्तै हुन्छ, मर्दिनँ, किनकि यो म मरेपछि झन् धेरैजनाको बिजोग हुन्छ, श्रीमतीको बिजोग हुन्छ, छोरीको हुन्छ, यसको हुन्छ। सकिन्जेल बल गर्छु, बल गरेर त्यो दिन चाहिँ नआओस् जस्तो लाग्छ। अब कस्तो दिन आउँछ, त्यो दिन आयो भनेदेखिमा चाहिँ उसको अवस्था नाजुक अवस्था हेर्ने दिन कहिले पनि नआओस्, यो चाहिँ म प्रार्थना गर्छु। तर अवस्था हेर्दाखेरि दिनदिनै गलेको छ, तपाईँको सबै सुकेर केही केही छैन, तपाईँको खाना रुचाएको छैन। हप्तै पछि आइतबार प्रत्येक आइतबार चाहिँ तपाईँको उ गर्नुपर्छ, ब्लड चढाउनु पर्छ। अनि कोही बेला त्यही ब्लडले चाहिँ तपाईँकोलाई असर पार्छ, सब विस्फोट हुन्छ। अनि अब यस्तै छ। अब मैले जति सबै सबै राति म सुत्दिनँ, सबै म सोध्छु अब के गर्नु, कसरी जानु। अनि यसो अन्तिममा फेरि साथीभाइहरू हुनुहुन्छ, साथी आशा चाहिँ लाग्छ बा तपाईँको भोलिको दिनमा हाम्रो आर्थिक सङ्कटको कारणले त्यो दिन दोहोरिने हो कि जस्तो एकदम पिरलो लाग्छ।
भनेर आशा चाहिँ लाग्छ। पहिलाको छोराको त्यो घटना याद आउँछ।
हजुर, त्यो अब त्यो घटना याद आउँछ, त्यो दिनको याद आउँछ, त्यो अवस्था त्यस्तो त्यो आँसुको भल फेरि बगाउनु पर्ने हो कि जस्तो लाग्छ। अब मैले अघि नै भने दुईटा गाह्रो गाह्रो खुड्किलो छ, आर्थिक कसरी जम्मा हुन्छ, यदि भइहाल्यो भने हुन्छ भन्ने आशा त राखेको छु। धेरै साथीहरू हुनुहुन्छ, अब धेरै आशाको वचनहरू पनि पाएको छु, तैपनि अब कतिको हामी बाउ छोरा सफल हुन्छौँ बा तपाईँको अन्तिममा दुवै बाउ छोरा नै हामी नरहन पनि सक्ने अवस्था पनि आउँछ।
त्यसरी हिम्मत नहार्नुहोस् त।
किन अब त्यस्तो अवस्थाहरू मैले धेरै सोचेँ, तपाईँको धेरै राति यसो सोध्छु तपाईँको के गर्नु, अब जस्तो भए पनि जस्तो परिस्थिति भए पनि अब तपाईँको फेरि अब बाँच्नै पर्ने रहेछ। भरोसा भन्ने कुरा छैन, आशामा बाँचिरहेको छु म, यो हुन्छ कि भन्ने आशा छ। जहाँसम्म
छोराले चाहिँ के भन्नुहुन्छ तपाईँलाई पर्सनल्ली चाहिँ के कुराहरू सेयर गर्नुहुन्छ?
अब उसले त बेला बेलामा अति नै उसले उसको दुःखले उसको बोलीले म बढी रुन्छु। अनि अस्ति यो एक हप्ताभित्र चाहिँ उसले बोलाउँछ अनि रुन्छ बेडमै, मलाई यहाँ नराख्नुहोस्, तपाईँले ढाँट्नु भएको हो, म बाँच्दिनँ, मेरो अन्तिम केही छैन, मलाई यतातिर मर्नु हुँदैन, मलाई घरमै मर्नु मन छ, बहिनी र उसलाई चाहिँ मम्मीको चाहिँ एकचोटि भेटाइदिनु जसरी हुन्छ भने अस्तिको दिन पनि भन्यो, निकै गाह्रो थियो। अनि बिचमा उसको पेटमा चाहिँ रहेछ तपाईँको ब्लड जमेछ, अनि त्यो फोटो पनि मैले लिएर आएको छु। त्यो ब्लड जमेको चाहिँ तपाईँको अस्तिको दिन चाहिँ आज तपाईँको त्यो कालो न कालो ब्लड जमेछ, टोइलेटमा गरिसकेपछि त्यसको 10 दिनको चाहिँ त्यो पीडा चाहिँ अस्तिको दिन निस्क्यो। निस्केपछि कालो ब्लड जमेको रहेछ, त्यो गइसकेपछि सास फेर्नु भएको छ। नत्र भने तपाईँको जहिले पनि यस्तोको यस्तै आइसुमा राखेको हुन्छन्, यताबाट यताबाट, अनि पानी खानु नदिने, खानु हुँदैन भने 4-5 दिन पानी धरी खानु पाएन। अनि मलाई बोलाउने, मलाई यसरी नराख्नु, मेरो केही पनि छैन, मलाई थाहा छ म जसरी पनि मर्ने हो, तपाईँले नभन्नुभएको कुरा लुकाउनु भएको, मलाई घर लानुहोस्, मेरो केही इच्छा छैन, एकचोटि बहिनी र मम्मीलाई चाहिँ म भेट्छु भन्छ। अनि त्यहाँबाट म अब कोही बेला उसको छेउमा मैले रुनु हुँदैन थियो, अनि कोही बेला उसको छेउमा पनि आँसु झारिहाल्छु, कोही बेला दुई भाउ छोरा ती रुन्छौँ, कोही बेला आँसु पुछ्दै लुकाउँदै बाहिर निस्किन्छु। कति साथीहरूले देख्नुहुन्छ अनि तपाईँ साह्रै कमजोरी हुनुहुँदो रहेछ, रुनु नहुने भन्छन्। अब मलाई त्यो 79 साल जेठ 19 गतेको घटनाले मलाई साह्रै नै तर्साइरहेको छ, अझै पनि दोहोरिने रहेछ भन्ने कुरा त त्यो कन्फर्म जस्तै भयो कि मलाई अस्ति र अस्तिको दिन चाहिँ। अनि मजाले सुतेको, उहाँ पनि आउनुभएको, हिजो र आज चाहिँ राति पनि राम्ररी सुत्यो, आज पनि सुतिरहेको थियो। अनि उहाँ आउनुभयो र उठाएर ल्याएको। अनि यो उठ्न पनि सक्दैन अनि हिँड्नु पनि सक्दैन थियो, तर आज पनि यहाँ मिडियामा आउनुपर्ने भएर केही जाँगर चलेछ। अहिलेको अवस्था हेर्दाखेरि मलाई पनि फेरि केही आशा लाग्यो हुन्छ कि भन्ने आशा, उसलाई पनि आशा होला, त्यही भएर अब यस्तै छ हाम्रो।
हुन्छ कि भन्ने आश लागेको छ पक्कै पनि। पैसा भन्ने कुरा चाहिँ कति ठुलो रहेछ है।
अब पैसा बिना केही नहुने रहेछ। अब जति पनि हामीले अब के भन्नु खै, हामीले पहल पनि तपाईँको स्थानीय सरकारबाट नै हामीले सुरु गरेको, भनसुन गरेको, नजिकैको कार्यालयदेखि नै सुरु भएको। अब त्यस्तो सरकारसँग त्यो खासै अब भइपरि आउँदाखेरि व्यवस्था पनि हुँदैन कि के हो। अब उहाँलाई नै पठाएँ, उहाँले नै पालिका गएर त्यो 1 लाख रुपियाँ, त्यही पनि यतिखेर होइन, पछि अरूले दिएर बाँच्यो भनेदेखिमा, बचाइयो भनेदेखिमा सरकारले रहेछ बाँचेको खण्डमा पछि उपचार सफल भइसकेपछि त्यो चाहिँ उसले पनि छुट दिन लाउने रहेछ, त्यति रहेछ। अब उसले हाम्रो बचाउ अभियान छैन सरकारकोबाट पनि, पक्षबाट पनि। अब उनीहरूलाई नै लुटामार र ढुटीमार गर्नलाई भ्याइन भए।
गाउँमा के गर्नुहुन्छ तपाईँ?
म त कृषक हो, खेतीपाती नै हो, अरू केही छैन, जागिर पनि छैन, व्यवसाय।
खेतीपाती नै गर्नुहुन्छ? कुन ठाउँ पो भन्नुभयो?
ओखलढुङ्गाको सुनकोशी गाउँपालिका, हाम्रो वडा नम्बर 1 साँधी भन्ने गाउँ।
ओखलढुङ्गा।
अब अहिलेसम्म दुःख सुख हामी जिउँदै आएको थियौँ, अचानक यस्तो वज्रपात बज्रियो।
3 महिना अगाडिसम्म केही थिएन, सर्लक्क राम्रो हिँड्दै पढ्दै गरेको छोरा।
थिए राम्रो, एकदम हिरो, एकदम हृष्टपुष्ट थियो। अहिले भनेको तपाईँको अब के भन्नु, हड्डी र छाला मात्रै छ। यहाँ पछाडि तपाईँको यो घाउ हुन आँटिसकेको छ, यो मासु नभएर चाहिँ ऊ के अरे तपाईँको हड्डी र छाला भएर टट्याउने अनि दुख्ने गर्छ। 2 दिन भयो अलिक राम्ररी सुतेको। अब यो बिचको चाहिँ उसको चाहिँ त्यो समस्या, अब जटिल केसको त तपाईँको केही उपचारै भएको छ, केमो चढाएकै छैन। अब त्यो कसरी के गर्ने, कतिपयले थाम्दैन भन्छन्। अब त्यो त्यस्तो त्यस्तो अवस्थाहरू अब आउनै बाँकी छ। अब हाम्रो बाउ छोराको अवस्था जिन्दगी के हुने हो त्यो त अझै तपाईँ कसैले अड्कलबाजी गर्नु पनि सकेका छैनन्। अब मैले पनि यही भन्नु सकिनँ। अब मलाई त मर्नदेखि तपाईँको कुनै फिक्री छैन, म अब यत्तिको उमेरमा मर्दाखेरि हुन्छ। तपाईँको मेरो छोरा चाहिँ बाँचेको भए, बचाउनु सकेको भए हुन्थ्यो भन्ने मेरो सबैभन्दा ठुलो पिर यही छ। अब किनकि अब म यो छोरा पनि बितिसकेपछि अब समाजको बेग्लै मलाई बोली वचन आउँछ। हाम्रो समाज त्यही हो, हाम्रो संस्कार यस्तै छ, धर्म गरेको भए पो छोरा बाँच्छ, सबै अब उसले पाप गरेको थियो, छोरा जति सबै अब तपाईँको मरिसक्यो, अब यसको काम छैन, अब यो समाजमा अब मलाई तपाईँ बेग्लै दृष्टिकोण हेर्ने दृष्टिकोणै बेग्लै हुन्छ। अब तपाईँको मेरो आधार भन्ने केही हुँदैन। अब बुढेसकालमा हामी के हुन्छौँ, अब छोरा नभएपछि भन्ने जस्तो पिरले सताउँछ मलाई।
ऊ के बन्छु भनेर भन्थ्यो?
अब
उसको सोख चाहिँ, इच्छा चाहिँ के थियो खास अब पढिसकेपछि?
उसले तपाईँको कतिपय उसले अब त्यो सबै सपना उसको अधुरै जस्तो भयो अहिलेको लागि। अब पछि त यो रोगले भेटेपछि त्यो सपनाहरू अब पुरा हुन असम्भवै छ। ऊ लाउरे भेट्ने थियो। कतिपय अब उसको घरमा तानाङ तुनुङ सिटअप ह्याभिङ गर्ने सामानहरू पनि धेरै छ।
ए, ऊ एक्सर्साइज पनि गर्थ्यो बाहिर?
अब एक्सर्साइज पुरा गर्ने, अब रनिङ गर्ने, यस्तै गर्ने, उसको त्यो उहरू गर्ने, त्यो अब उनीहरूको विभिन्न सबै सामानहरू छ।
प्रायः म फुटबल खेल्न जान्छु।
अहिले पनि अस्ति पनि सोधेको थियो त्यो ह्याभिङ गर्ने, अनि सोध्दै थियो मलाई त्यो।
लाउरे हुने इच्छा छ हो?
हजुर, थियो, अब छैन।
हो, पछि गएर अब छैन। अब निको भएपछि बा फेरि गर्न सकिन्छ कि?
छैन, आशा छैन मलाई
आशा लाग्दैन?
लाग्दैन।
आशा मार्नु हुँदैन। बुवाले यति एक्सर्साइज गरिसक्नु भएको छ होइन, पक्कै पनि यो भिडियो हेर्ने दर्शकले पनि तपाईँलाई सहयोग गर्नुहुन्छ होला। हामी पनि आग्रह गर्न चाहन्छौँ तपाईँको सपना नतुहियोस् र आज जुन एउटा आशा राखेर आउनु भएको छ त्यो चाहिँ पुरा होस् भन्ने चाहना छ। तपाईँलाई निको भइसकिसकेपछि चाहिँ सुरुमा के गर्न मन छ भन्नु त?
परिवारसँग सँगै घरमा बस्न मन छ।
घरमा अहिले बुवा र मम्मी र नानीलाई बहिनीलाई धेरै मिस गरिरहेको हो, के भन्न चाहनुहुन्छ मम्मी र बहिनीलाई?
हजुर हजुर,
यो भिडियो त हेर्नुहुन्छ होला।
त्यो सम्झेको छु, धेरै धेरै नै याद आउँछ। अनि त्यही हो, छिटै निको भएर नजिक हुन पाऊँ भन्ने।
तपाईँलाई चाँडो निको हुन्छ, नरुनुहोस् है। आफूलाई आत्मबल चाहिँ एकदमै दह्रो बनाएर राख्नुहोस्, केही हुँदैन। तपाईँको आत्मबल दह्रो छ भने 50% रोग त्यहीँबाट निको हुन्छ। अब आर्थिकको कुरा छ, पक्कै पनि म दर्शकहरूलाई पनि यो आग्रह गर्न चाहन्छु, तपाईँ हामीले गर्छौँ सहयोग होइन, कति ठाउँमा सहयोग गरिराखेको हुन्छौँ, तर कति यति निडी पनि नहोलान् होइन, निडी त निडी भएर नै सहयोग गर्छौँ पक्कै पनि। हामीले गरेको सहयोग यस्तो ठाउँमा चाहिँ पुगोस् जसलाई साँच्चीकै निड भएको हुन्छ त्यसको, र त्यसको एक एक रुपियाँको हिसाब किताब हुन्छ, एक एक रुपियाँको मूल्याङ्कन हुन्छ, त्यो ठाउँमा पुग्यो भने साँच्चीकै त्यसको महत्त्व हुन्छ जस्तो लाग्छ र त्यसले धर्म पनि दिन्छ। हामीले कहिले पनि फेक काम गर्दैनौँ र गरेको पनि छैनौँ, हामीलाई त्यसरी गर्नु पनि छैन। अहिले यो बच्चाको पनि तपाईँले रियलमा देखिराख्नु भएको छ, हातमा यो लगाएको सिरिन्ज लगाएको नै लिएर आइराख्नु भएको छ। एउटा बाउले आधी घन्टाको लागि हस्पिटलमा छोरालाई म लिएर आउँछु भनेर ल्याप्चे लगाएर त्यसरी हस्पिटलले लान नदिँदा पनि लिएर आउनु भएको छ। भनौँ एक हिसाबले आफ्नो छोरा बचाउन सक्छु कि भनेर एउटा ठुलो आशा राखेर उहाँले लिएर आउनु भएको छ भने हिजो बेडबाट उठ्न नसक्ने छोरा पनि म बाँच्छु कि, साँच्चीकै बुवाले भनेपछि केही हुन्छ कि, अथवा अझै पनि म बाँच्छु कि भनेर एउटा आशा बोकेर हामी समक्ष आउनु भएको छ। प्लिज म हम्बल रिक्वेस्ट गर्न चाहन्छु सम्पूर्ण दर्शकलाई, तपाईँले खाने खाजा कटाएर पनि होइन के कति सक्नुहुन्छ, सहयोग भन्ने कुरा यति भन्ने कुरा हुँदैन र जबरजस्ती पनि हुँदैन। तर मेरो रिक्वेस्ट, यदि तपाईँहरू सहयोगी मनको हुनुहुन्छ भने प्लिज तपाईँहरूले चाहिँ तपाईँको खाजा खर्च कटाएर पनि उहाँलाई सहयोग गरिदिनुहोस्। तपाईँको सानो सहयोगले भोलि उहाँको जीवनदान पनि हुनसक्छ होइन। आज रुँदै आएको बुवाको अनुहारमा, आज रुँदै आएको छोराको अनुहारमा खुसी छाउन पनि सक्छ। हामी त्यो हेर्न चाहन्छौँ, त्यसको लागि हामी कोसिस गर्न सक्छौँ। सो सबैजनाले सहयोग गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। साथै तपाईँसँग इकोनोमिकली सहयोग गर्ने अवस्था नहुन पनि सक्छ, त्यस्तो भयो भने भिडियो सेयर गरेर सबैजनासँग पुर्याइदिनु होला, ताकि यो बाबुले राम्रो उपचार पाओस् र पैसाको अभावको कारणले गर्दाखेरि यस्तो राम्रो बच्चा भोलि हामीले गुमाउनु नपरोस्, म यो भन्न चाहन्छु। दाइ के भन्नुहुन्छ तपाईँ सम्पूर्ण दर्शकहरूलाई?
अब म के भन्न चाहन्छु भनेदेखिमा सम्पूर्ण देश विदेशमा रहनुभएको भगवान रूपी दर्शकहरूलाई मेरो छोरा बचाइदिनु होला, किनकि बचाउने अभियान गरिदिनु होला। सबैले हाम्रो अवस्था देखिसक्नु भएको छ, त्यही भएर धेरैभन्दा धेरै साथ सहयोगको आशा राखेको छु मैले। अब मैले भनिहालेँ, यदि सजिलो भएको भएदेखिमा मैले मृगौलासम्म बेच्ने निर्णय गरिसकेको थिएँ, त्यो पनि सजिलो छैन नभएको कारणले। अब मेरो पीडा र छोराको पीडा, दुईवटा पीडा यतिखेर हाम्रो माझमा छ। तपाईँहरूले बुझिदिनु हुनेछ। देश विदेशमा जहाँ हुनुहुन्छ तपाईँहरूको साथ सहयोगले छोरा बाँच्छ भन्ने आशा राखेको छु। तपाईँहरूले सहयोग गरिदिनु हुनु भन्ने आशा राख्दछु। तपाईँहरूले साथ सहयोग दिनुभएको खण्डमा हाम्रो परिवारमा हामीलाई हाम्रो अब धेरै ठुलो सपना छैन, छोरालाई जाहेरी खुवाउने सपना पनि छैन, केही पनि छैन, मात्रै मेरो छेउमा सास फेरेर बाँचिदिने होस्, त्यति गराइदिनु होला। किनकि मलाई धनी बन्न मन छैन, छोरालाई धनी बनाउन पनि मन छैन। हामी चारजना छौँ अब, एउटा छोरा एउटा छोरी र हामी श्रीमान श्रीमती, सिठो पिठो सँगै एउटै भाँडामा खाने वातावरण मिलाइदिनको लागि बचाइदिनु होला। धन्यवाद। तपाईँहरू सम्पूर्ण जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, तपाईँहरूलाई नमस्कार। तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अरू म धेरै बोल्न पनि सकिनँ, अर्को कुरा पीडाले गर्दाखेरि पनि बोल्न पनि जानिनँ। कतिपय बोलीमा अशुद्धता भयो होला, गल्ती भयो होला, मलाई माफ गर्नु होला। किनकि म मेरो अहिले करिब मेरो दिमागमा पनि अलिकति तपाईँको सभ्य शब्दहरू पनि आउन सकेनन् कि तपाईँको म अब गला लागेको छ मलाई। किनकि यदि मेरो छोरा बिसेक भयो भनेदेखिमा तपाईँहरूलाई फेरि नै मिठो मसिनो बोल्ने अवसर दिनुहोला, बचाइदिनु होला, बचाउनु हुनेछ भन्ने आशा राखेको छु। अब मेरो जन्म त मैले दिएँ, अब बचाउनु पर्ने तपाईँहरूको हातमा छ। धन्यवाद।
बाबु के भन्नु अन्तिममा?
सबैलाई नमस्कार। मेरो अन्तिम रिक्वेस्ट भनेको म फेरि पनि अर्को जीवन जिउन पाऊँ भन्ने मेरो सबैसँग आशा। सबैले सहयोग गरिदिनु होला।
ओके, तपाईँलाई एकदमै गाह्रो पनि भइराखेको छ, प्लस फेरि धेरै बेर उहाँलाई बाहिर राख्न पनि मिल्दैन, उहाँलाई त्यो इन्फेक्सन हुने चान्सेस हुन्छ।
हजुर,
सो धेरै लामो समय हामी खर्च गर्दैनौँ। मैले अघि पनि रिक्वेस्ट गरिसकेँ, यो अवस्था देखिसकेपछि जसको मनमा सहयोगको भाव आउँछ प्लिज है, तपाईँहरूको ब्याङ्क अकाउन्ट नम्बर छ नि होइन, त्यो ब्याङ्क अकाउन्ट नम्बर पनि हामी राखिदिन्छौँ।
छ हजुर।
साथै हाम्रो थ्रुबाट सहयोग गर्न चाहनुहुन्छ भने पनि तपाईँले सहयोग गरिदिनु होला। म मेरो तर्फबाट पनि विनम्र अनुरोध गर्न चाहन्छु। यो मैले 5000 यो चाहिँ मेरो तर्फबाट है, यो गुड टिभी संस्थाको थ्रुबाट 1 2 3 4 5 हजार आत्मबल एकदमै दह्रो बनाएर राख्नु है बाबु। यतिले केही त हुँदैन, तर पनि एउटा दिदीको तर्फबाट तिमीलाई ब्लेसिङ, आशीर्वाद अथवा चाहिँ तिम्रो मनोबल दह्रो होस् भनेर मैले यो सानो सहयोग गरेको छु।
हस्, धन्यवाद।
तिमी चाँडै निको भएको, चाँडै राम्रो भएको चाहिँ हामीले न्युज सम्प्रेषण गर्न पाइयोस्, तिमीलाई धेरै आर्थिक सहयोगहरू मिलोस्, ताकि तिम्रो उपचार नपाएर तिमी जस्तो मान्छे हामीले गुमाउन नपरोस्। र म विश्वस्त छु तिम्रो चाँडै उपचार हुन्छ भनेर है।
हस्, धन्यवाद।
ठिक छ, thank you.